दर्शकवृन्द नमस्कार। 10 वर्ष लामो सशस्त्र विद्रोह, विभिन्न कालखण्डका जनआन्दोलनहरू, 2062-63 सालको बृहत जनआन्दोलन र विभिन्न कालखण्डका मधेस आन्दोलनको जगमा उभिएर प्राप्त भएको गणतन्त्र र त्यसको दिवस मनाउने दिन नजिक नजिक आइरहेको छ। 15 जेठमा देशमा विभिन्न कार्यक्रम गरेर गणतन्त्र दिवस मनाउने कार्यक्रम छ। सरकारले 14, 15 र 16 गते देशमा दीपावली गरेर र विभिन्न खालका मौलिक कार्यक्रम गरेर गणतन्त्र दिवस मनाउनु भनेको छ। गणतन्त्र दिवसकै दिन आगामी आर्थिक वर्षको लागि वित्त नीति तय गर्नका लागि बजेट ल्याउँदैछ। अर्थात् 15 जेठमा सङ्घीय संसदमा बजेट प्रस्तुत हुँदैछ। सोही दिन नेपालमा राज संस्था र हिन्दू राष्ट्र चाहियो भन्दै राप्रपाले काठमाडौँ केन्द्रित प्रदर्शन गर्दैछ। त्यति मात्रै होइन दर्शकवृन्द, नेकपा एमाले जो सत्ताको नेतृत्व गरिरहेको छ सो दलले समेत आफ्ना कार्यकर्ताहरूलाई काठमाडौँमा उतारेर गणतन्त्र उत्सव गर्दैछ र सो पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले गणतन्त्र उत्सवका दिन राजावादीहरूले धेरै चुरीफुरी गरे भने सिलौटोले पिसे जस्तो पिस्दिनु पनि भनेर उर्दी जारी गरिसक्नुभयो। 15 जेठको यो महत्त्वपूर्ण दिनमा नेपाल सुरक्षाको एउटा महत्त्वपूर्ण चुनौतीको घडीमा उभिएको छ र यस्तो चुनौतीको घडीमा उभिएको यो देशको सुरक्षा कमान्ड सम्हाल्ने गृहमन्त्री प्रश्नका घेराभित्र छन्, नैतिकताको घेराभित्र छन्। भिजिट भिसा प्रकरणमा राम्रै दाम कुम्ल्याएको अभियोगमा उनीमाथि छानबिन गर्नुपर्ने र उनले तत्काल राजीनामा दिनुपर्ने भनेर प्रतिपक्षी दलहरूले आज संसद चल्न दिएनन्। उनको राजीनामा पहिलो शर्त भनेका छन् उनीहरूले। आज 13 जेठ हो। संसदको बैठक 14 जेठ 11 बजेको लागि तय भएको छ। 15 गतेका दिन गणतन्त्र उत्सव, राजावादीको प्रदर्शन, एमालेको उत्सव मात्र होइन, यो देशमा आगामी आर्थिक वर्षको लागि बजेट पनि आउँदैछ, जसले देशको एक वर्षको आर्थिक भविष्य, आर्थिक खाका निर्धारण गर्नेछ। आर्थिक अवसर र राजनीतिक चुनौतीको बीचमा देशमा गृह प्रशासन हाँकेका र सुरक्षा संयन्त्रलाई चुस्त र दुरुस्त बनाउनु पर्ने गृहमन्त्रीको कालो पोतिएको नाक रहिरहेछ भने पनि गृहमन्त्रीले त्यो दिन सुरक्षा संयन्त्रलाई चुस्त र दुरुस्त राख्न सक्लान् भन्नेमा संशय छ। आजको संसदमा प्रतिपक्षीहरूको प्रस्तुतिले के देखाउँछ भने अब यो प्रकरण गृहमन्त्रीले राजीनामा नदिकन टुङ्गिने अवस्थामा छैन। यदि गृहमन्त्री भोलिसम्ममा राजीनामा दिन तयार भएनन् भने बजेट ल्याउने कार्यक्रम प्रभावित हुनेछ। 15 जेठमा बजेट नल्याउँदा एकातिर संविधानको उल्लङ्घन त हुन्छ नै, अर्कोतिर देशको अर्थतन्त्र चलायमान हुन सक्ने अवस्था पनि रहन्न। त्यसो त गृहमन्त्रीको राजीनामा माग्दै प्रदर्शनमा उत्रने पार्टीहरू हिजो बजेट पेश हुँदाखेरि ब्रिफकेस खोस्न सक्ने ल्याकत भएकै पार्टीहरू छन्, जसले अर्थमन्त्रीको ब्रिफकेस बोकेर गुट्टुटु कुदेको जिउँदो इतिहास हामीसँग छ कि सरकारले त्यो रिस्क मोल्न सकेर संसदमा बजेट प्रस्तुत गर्छु भन्नु पर्यो, होइन भने गृहमन्त्रीले राजीनामा दिनु पर्यो, नत्र संसदबाट बजेट आउने अवस्था छैन। एकातिर यो अवस्था छ भने अर्कोतिर यो देशमा राजावादी र गणतन्त्रवादीहरूको गम्भीर टकरावको खतरा पनि उत्तिकै छ। नेकपा एमाले काठमाडौँको भ्रिकुटी मण्डप केन्द्रित प्रदर्शन गर्छु भनेर घोषणा गरेको छ भने राप्रपाले रत्न पार्कलाई केन्द्रबिन्दु बनाएर काठमाडौँभर जुलुस प्रदर्शन गर्ने भनेको छ। सरकारले अथवा गृह प्रशासनले त्यो दिन सुरक्षा संयमता अपनाउन सकेन, सुरक्षा रणनीति बनाउन सकेन भने यो देशमा 15 चैतको जस्तो दुर्घटना ननिम्तिएला भन्न सकिन्न।
कुनै बेला गौरमा भएको नरसंहार जस्तो अवस्थामा काठमाडौँ उपत्यकालाई पुर्याइँदैन भन्ने ग्यारेन्टी देखिएका घटनाक्रमहरूले गर्दैनन्। यस्तो अवस्थामा पुगेका देशका गृहमन्त्रीको नाकमा कालो पोतिएको छ, उनको नैतिकतामाथि प्रश्न उठेको छ। राजीनामा दिएर हिँडेको अवस्थामा पनि अब भोलि बन्ने नयाँ गृहमन्त्रीले सुरक्षा संयन्त्रको ब्रिफिङ लिने फुर्सदसम्म पाउँदैन र उनी अटेरी बनेर गृहमन्त्रीकै हैसियतमा बसिरहे भने पनि त्यो सुरक्षा संयन्त्रसँग, त्यो चुस्त दुरुस्त सङ्गठनसँग शान्ति सुरक्षाको विषयमा र सत्ता र प्रतिपक्षी दलहरूसँग संवाद गरेर शान्ति सुव्यवस्था कायम गर्ने ल्याकत गृहमन्त्रीसँग रहने छैन, न त उनीसँग त्यो नैतिकताको धागो नै बाँकी रहनेछ। यसरी आफ्नो नैतिक धरातल अत्यन्तै कमजोर भएका गृहमन्त्री रमेश लेखक गृहमन्त्रीका हैसियतमा रहे पनि, गृहमन्त्रीका हैसियतमा नरहे पनि 15 जेठको शान्ति सुरक्षा व्यवस्थामा चुनौती छ। यो चुनौती सामना गर्नका लागि अब प्रधानमन्त्री केपी शर्मा ओली र अबका वेटिङ प्रधानमन्त्री शेरबहादुर देउवा नै विशेष सतर्क र चनाखो हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाको यो विषयमा गम्भीर ध्यानाकर्षण होस्। हस्त नमस्कार।